त्यसको लागि समस्या भएन। गलाती 6 अध्यायको 9 र 10 पदबाट हामी आजको वचन हेर्नेछौँ। हामीले गलाती 1लाई हेरेका छौँ, 2लाई हेरेका छौँ, 3लाई हेरेका छौँ, 4, 5 अनि आज हामी 6मा आएका छौँ। त्योभन्दा अगाडि तपाईँहरू जतिजना आज पहिलोचोटि आउनुभयो तपाईँहरूलाई मण्डलीमा स्वागत छ। सपना बहिनी र रबिना बहिनी चाहिँ दिदी बहिनी हो होइन। फोटोमा हेर्दा चाहिँ उस्तै देख्दो रहेछ, साँच्ची हेर्दा चाहिँ फरक रहेछ के है। फोटोमा चाहिँ छुट्याउन गाह्रै हुन्थ्यो मलाई पहिला पहिला, अहिले चाहिँ अलिकति छुट्याउन सक्छु होला, तर पनि लगभग अब त्यो क्यामेराले हो कि केले हो के भन्छ उस्ता उस्तै देख्छ, साँच्चीको हेर्दा चाहिँ फरक रहेछ है। रबिना बहिनीलाई पनि स्वागत छ, सपनाको दिदी। अब हामीहरू आजको वचन चाहिँ ह्याप्पी न्यु इयरको वचन हो, नयाँ वर्षको वचन हो है। ह्याप्पी न्यु इयर के अरे रश्मि कसरी बसेको, यता फर्क न, यता यहाँ अगाडि आएर बस्दा पनि हुन्छ, ठाउँ छ ऊ यहाँ त्यो पदम, हाम्रो पदम सरको ठाउँमा, नभए यता तिमी मतिर फर्किनु पऱ्यो क्या, उतातिर भने चाहिँ तिम्रो पास्टर चाहिँ मिरियम भयो उता फर्क्यो भने, अनि यता फर्क्यो भने चाहिँ म तिम्रो पास्टर भएँ होइन, त्यस्तो। जे होस् तपाईँहरू यता फर्किनुहोस्, नभए यतातिर हेर्नुहोस् है, उता मिरियमतिर नहेर्नु है, नत्र म मिरियमलाई पास्टर अभिषेक गरिहाल्छु। हामीहरू नयाँ वर्षको वचनलाई हेर्नेछौँ। यो जनवरी आज 11 तारिक हो र आज मैले वचन पहिलोचोटि बोल्नु पाएँ यो महिनामा, त्यस कारणले गर्दा हामी नयाँ वर्षको वचनलाई हेर्नेछौँ। र नयाँ वर्षको वचन हेर्दाखेरि हामी गलातीबाटै हेर्नेछौँ, किनभने मैले गलातीको पुस्तकलाई निरन्तर दिइरहेको थिएँ। 1 2 3 4 5 हामीले हेरिसकेका छौँ। तपाईँले कतिले छुटाउनु भयो भने, तपाईँ हेर्न चाहनुहुन्छ भने त्यहाँनिर तपाईँ गएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई लिङ्क दिउँला अथवा तपाईँले मलाई खोज्यो भने भेटाउनुहुन्छ, भेटाउनु भएन भने केही समस्या छैन। हामीहरू नयाँ वर्षको वचनलाई हेर्नेछौँ। त्यसको लागि चाहिँ हामी गलाती 6 को 9 र 10 पदलाई हामी पढ्नेछौँ। हामी सबैले चर्को स्वरले, ठुलो स्वरले मिलाएर पढ्नेछौँ। सुरु। किनभने यदि हिम्मत हालेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। म पढ्छु ल। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। भलाइ गर्ने कुरामा चाहिँ नथाकौँ भनेर चाहिँ बाइबलले भन्दैछ। भलाइ है, हाम्रो जोई बहिनीको भाइ कि दाइ अरे, दाइ, भलाइ, भला खासमा भाइ जस्तो लाग्छ कि मलाई। भलाइ भनेको के हो भन्नुहोस् त, थाहा छ मिनिङ? अस्ति हामीले पढेको थियौँ 5 अध्यायमा। भलाइ भनेको चाहिँ जे कुरा ठिक छ त्यही गर्नु चाहिँ भलाइ हो। What is right? जे कुरा ठिक छ, जे कुरा राम्रो छ, जे कुरा उचित छ, त्यही कुरा गर्नुलाई चाहिँ भलाइ भन्छ। चाहे हामीभन्दा माथिको मान्छेले देखोस् नदेखोस्, चाहे कसैले मान्छेले हामी तर ठिक गरिस् भनेर भनोस् नभनोस्, तर जुन कुरा ठिक छ त्यही कुरा गर्नुलाई चाहिँ भलाइ भन्छ। अझ यसलाई आत्मिक रूपमा भन्नुपर्दाखेरि परमेश्वरको नजरमा जे कुरा ठिक छ त्यही गर्नुलाई चाहिँ भलाइ भन्छ। अनि त्यो भलाइ गर्ने कुरामा चाहिँ हामी नथाकौँ भन्छ। अङ्ग्रेजी भर्सनले भन्छ हामीले फेन्ट नभएसम्म, जबसम्म हामी मूर्छा पर्दैनौँ तबसम्म भलाइ गर्नुपर्छ अरे। अनि भलाइ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ठिक समयमा हामी कटनी गर्नेछौँ। अनि भलाइ गर्दा चाहिँ कसलाई गर्ने भन्दाखेरि विशेष गरी हाम्रो विश्वासको परिवारको लागि गर्नुपर्ने हुन्छ। पवित्र आत्माको फलहरूको बारेमा छ। पवित्र आत्माको फल चाहिँ के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यो हामीले 5 अध्यायमा हामीले गएको महिनातिर हामीले वचन हेरिसकेका छौँ। अनि यहाँनिर यो पवित्र आत्माको फल चाहिँ किन हाम्रो जीवनमा छ त? परमेश्वरले हामी येशूमा विश्वास गर्नेहरूलाई पवित्र आत्माको फल चाहिँ किन दिनुभएको? एउटा प्रश्न सोध्नुपर्छ क्या हामीले, वाइ भन्छ।
किन पवित्र आत्माको फल मेरो जीवनमा छ? किन पवित्र आत्माको फल तपाईँको जीवनमा छ? किन पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा छ? प्रश्न गर्नुपर्छ। अनि यसको उत्तर चाहिँ 6 अध्यायमा पाउँछ मेरो विचारमा। अनि यसको उत्तर चाहिँ के हो भन्दाखेरि 6 अध्यायको 1 पदमा भन्छ, हामी पढ्नेछौँ सुरु। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नो पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ भन्छ। मलाई चाहिँ के लाग्छ भने मैले अध्ययन गर्दै गर्दा, सेवा रौ दिदी आउनुहोस् है, बस्नुहोस्, कमला दिदी तपाईँ साथी आउनुभयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अध्ययन गर्दै गर्दा, मैले पढ्दै पढ्दै गर्दा, मैले प्रार्थना गर्दै गर्दा मैले के पत्ता लगाएँ भने, मलाई के लाग्छ भने पवित्र आत्माको फल चाहिँ तपाईँ र मेरो जीवनमा छ। किन भन्दाखेरि हामीले चाहिँ सुधार गर्न सकोस्। के गर्न सकोस्? तपाईँ र मैले सुधार गर्न सकोस्, तपाईँ र मैले चाहिँ अरूलाई सुधार्न सकोस् भनेर चाहिँ पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा भएको हो जस्तो चाहिँ मलाई लाग्छ। अरूको बारेमा मलाई थाहा भएन। Brother and sister, if someone is caught in a sin, you who live by the Spirit should restore that person gently भन्छ। अनि यो रिस्टोर भन्छ, सुधार भन्ने शब्द चाहिँ तिनवटा शब्दबाट आएको। फर्स्टमा चाहिँ यो ग्रिकमा थियो, त्यसपछि यो अङ्ग्रेजीमा आयो, अनि त्यसपछि यो नेपालीमा अनुवाद गर्दा चाहिँ सुधार भयो। अनि सुधारलाई चाहिँ प्राय अङ्ग्रेजी बाइबलमा चाहिँ रिस्टोर भन्छ, रिस्टोर गर्नु भन्छ। अनि त्यो चाहिँ खास त्यसको मुख्य शब्द चाहिँ ग्रिक शब्द हो। हाम्रो नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखेको हो र त्यसको एक्ज्याक्ट शब्द चाहिँ काथार्टिजो भन्छ। के भन्छ? काथार्टिजो भन्छ। त्यो टी काथार्टिजेटे भन्ने हुन्छ, त्यो एक्ज्याक्ट प्रोनाउन्स मलाई आउँदैन, तर यो काथार्टिजो भन्ने शब्दबाट आएको हो। अब यसको अर्थको यो सुधार गर भन्ने चाहिँ रिस्टोर हो अङ्ग्रेजीमा, नेपाली ग्रिकमा चाहिँ काथार्टिजो हो। त्यसको अर्थ बुझ्दा एकदमै मजा आउँछ। अब यहाँनिर त्यो काथार्टिजो भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ ग्रिक भाषामा? त्यसको अर्थ चाहिँ मिलाएर राख्नु, एकदमै 1 2 3 क्रमबद्ध रूपमा राख्नु, यसलाई एकदमै सम्पन्न तरिकाले कम्प्लिटली रिपेयर गर्नु, प्रिपेयर गर्नु, राम्रो बनाउनु, बलियो बनाउनु भनेर यसको अर्थ चाहिँ त्यसरी उसले के भन्छ तपाईँले शब्दकोशमा देख्न सक्नुहुन्छ। त्यसपछि त्यस बेलाको जमानामा जब येशूले कठार्टिजो भन्नुभयो, जब पावलले कठार्टिजो भनेर लेख्दै थियो, त्यतिखेर त्यो जमानामा चाहिँ रोमी शासकहरू थियो। अनि त्यो रोमी शासकहरूले शासन गर्दाखेरि त्यसको एक्ज्याक्ट अर्थ उनीहरूले कसरी प्रयोग गर्थे भन्दाखेरि हड्डीलाई ठिक ठिकसँग मिलाएर राख्नुलाई चाहिँ काठार्टिजो भन्थ्यो। हड्डीको डक्टरलाई के अर्थोपेडिक भन्छ हो? अर्थोपेडिक होइन, हड्डीको डक्टरहरूले जसरी त्यो हड्डी भाँचियो भने, हड्डी एक्सिडेन्ट पर्दा, दुर्घटना पर्दा हड्डी बाङ्गियो, हड्डी डिसलोकेट भयो, हड्डी भाँचियो भने त्यसलाई मिलाएर राख्नुलाई चाहिँ काठार्टिजो भन्छ। यसलाई त्यस बेलाको जमानामा मेडिकल टर्म, यो उपचार विधिमा, यो चाहिँ मेडिकल फिल्डमा अस्पतालहरूमा चाहिँ प्रयोग गर्थ्यो यो काठार्टिजो भन्ने शब्दलाई। तर येशूले जब भन्दै हुनुहुन्थ्यो, पावलले जब भन्दै हुनुहुन्थ्यो, यो कथाटिजोको अर्थ चाहिँ येशूले भन्नुभएको, पावलले भनेको चाहिँ यो चाहिँ हो। किन त्यस बेलाको जमानामा येशूका चेलाहरू प्राय फिसरम्यान थियो। येशूको चेलाहरू चाहिँ फिसरम्यानलाई के भन्छ नेपालीमा? जालारी, माछा मार्नेहरू थियो। अनि त्यतिखेर त्यो जाल चाहिँ एकदमै प्रख्यात थियो। अनि त्यो जाललाई चाहिँ के गर्नुपर्छ भने त्यो माछा मार्ने जाललाई माछा मारिसकेपछि घरमा आइसकेपछि त्यसलाई चाहिँ राख्नु पर्यो यसरी फिजाएर। त्यो छेउदेखि यो छेउसम्म के गर्नु पर्यो? फिजाएर राख्नु पर्यो, सुकाउनु पर्यो। यताको माथिको छेउबाट माथिसम्म राख्नु पर्यो, अनि तल गर्नु पर्यो। त्यसपछि यो एलिसिबा र एली धेरै हल्ला गर्दैछ है, म रिस उठ्यो भने म पिट्छु है तिमीहरूलाई। त्यसपछि अनि त्योलाई राखिसकेपछि त्यहाँदेखि यहाँसम्म राखेर तलसम्म राख्ने, अनि छेउछेउमा बाँधेपछि यो मजाले टाङ्गिन्छ। अनि त्यो टाङ्गिसकेपछि पहिला हेर्नु पर्यो कहाँ कहाँ लेउ लागेको छ, त्यो लेउ निकाल्ने, पल्लो छेउदेखि वल्लो छेउमा लेउ निकाल्ने, फेरि यतादेखि निकाल्दै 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 जाने, त्यसपछि काँडाहरू अल्झेको हुन्छ, अनि फेरि काँडाहरू निकाल्ने, अनि काँडाहरू निकालिसकेपछि प्वाल परेको हुन्छ, अनि त्यो प्वाल परेकोलाई टाल्नु पर्यो।
डोरीहरू चुट्टेको हुन्छ, त्यो डोरीहरू चुटेकोलाई के गर्नु पर्यो? सिलाउनु पर्यो अनि फेरि त्यो जाल चाहिँ राम्रो पार्नु पर्यो। सुधार गर भनेको चाहिँ खासमा त्यो हो, काठार्तिजो भनेको। अनि तपाईँ र मलाई पवित्र आत्माको फल तपाईँ र ममा हुनु, मेरो जीवनमा हुनु, तपाईँको जीवनमा हुनु चाहिँ के भन्दाखेरि चाहिँ ताकि हामी त्यसरी सुधार गर्न सकोस् भनेर चाहिँ तपाईँ र ममा भएको हो। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ सुधार गर्नुको लागि चाहिँ पवित्र आत्माको फल दिनुभएको। अनि यो सुधार गर्न चाहिँ गाह्रो छ। कसैलाई सुधार गर्नको लागि तपाईँ र मैले समय दिन सक्नुपर्छ, आफ्नो स्किल दिन सक्नुपर्छ र आफ्नो रुपियाँ पैसा दिन सक्नुपर्छ। ए कस्तो छ, सन्चै छ, गड ब्लेस you भन्दा सुधार हुँदैन। ओ तपाईँ बिरामी छ, म प्रार्थना गरिदिन्छु तपाईँ निको भइहाल्छ नि भन्दा त्यो सुधार भएन, त्यो चाहिँ सुसमाचार भयो, त्यो चाहिँ सान्त्वना भयो। तर सुधार गर्नको लागि चाहिँ पहिला त्यसलाई टाङ्नु पर्ने हुन्छ। के गर्नुपर्छ? टाङ्नु पर्ने हुन्छ। त्यसपछि खोज्नु पर्यो कहाँनिर चाहिँ त्यसलाई दुखेको छ, कहाँनिर त्यसलाई पिर परेको छ, कहाँनिर त्यहाँ चाहिँ लेउ लागेको छ कि काँडाले घोचेको छ कि भ्वाङ परेको छ कि डोरी चुट्टेको छ कि, त्यो खोज्नु पर्यो पहिला। अनि त्यो चुट्टेको डोरीको लागि यत्रो यो गिटार पार्ने यत्रो यो यसले गर्दा टार्दा हुन्छ? हुँदैन। त्यसलाई फिट हुने खालको डोरी नै खोज्नुपर्ने हुन्छ। अनि डोरी पनि त्यही खालको डोरी चाहिँदैन, जस्तो पाए त्यस्तो डोरी गऱ्यो भने पानीमा पऱ्यो भने भिज्यो भने मक्किन्छ। नाइलनको भन्छ हौ, के अरे नाइलन, जे होस् त्यो प्लास्टिकको डोरी चाहियो ताकि त्यो पानीमा भिज्दाखेरि नमक्कियोस्। त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ। अब हामीले वचनको प्रचार धेरै गऱ्यौँ नेपालमा। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूमा मुक्ति छ, हामी जन्मिँदै पापी हो, येशूले हामीलाई त्यो वचनको सुसमाचार भइसक्यो। अब नेपालमा चाहिँ सुधारको सुसमाचारको खाँचो छ। आमेन। धेरै विश्वासीहरू अब हामीले टाङ्नुपर्छ, किन धेरै विश्वासीहरू चोट पाएका छन्। कतिलाई पारिवारिक चोट लागेको छ, कतिलाई फाइनेन्सियल आर्थिक चोट लागेको छ, कतिजना सम्बन्धमा चोट लागेको छ। अनि तपाईँ र मेरो काम चाहिँ तिनीहरूलाई सुधार गर्नु। आमेन। अनि त्यो सुधार गर्नलाई ए बिरामी रहेछ है, म प्रार्थना गर्छु निको हुन्छ, हुँदैन, जानु पर्यो। ए तपाईँ त बिरामी रहेछ नि त, यो डक्टरकोमा जाउँ, यो डक्टरकोमा जाउँ, यहाँ जाँदा यति पैसा लाग्छ, अब पैसा कहाँबाट ल्याउने, ए कस्तो बिजोग रहेछ है, तपाईँको त कामै रहेनछ नि, म प्रार्थना गरिदिन्छु काम पाउँछ। त्यो चाहिँ वचनको सेवकाई गर्यो। तर सुधारको सेवकाई के काम गर्ने, तपाईँको स्किल के छ, पढाइ के छ, कहाँ जाने, दुबई जाने कि कतार जाने कि मलेसिया जाने कि झापा जाने कि पोखरा जाने कि चितवन जाने कि के गर्ने, त्यसलाई राखेर त्योसँग बात मार्नु पर्यो। आमेन। त्यसलाई अँगालो मार्नु पर्यो, म छु तिमीसँग, अब के गरौँ, हामी मिलेर गरौँ भनेर त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ। अब हाम्रो नेपालमा चाहिँ सुधारको सुसमाचारको ठुलो खाँचो छ। तर सुधार गर्दै गर्दा सुधार गर्नुको लागि चाहिँ समय बिताउनुपर्छ। म यो हप्ता एकदमै धेरै बिरामी भएँ, अनि मेरो श्रीमतीले पनि भन्दै थियो, अनि म यो लडेको यो अझै पनि दुख्छ यहाँ उयो भएको। अनि मलाई मेरो श्रीमतीले भन्थ्यो, भक्त फुटबल नखेल्नु नि त बुढा, तिमी धेरै लड्यो भन्यो। अनि मैले हुन्छ मात्रै भनेँ, किनभने मेरो श्रीमती पनि बिरामी छ, यो बिरामी मान्छेसँग धेरै आर्ग्यु गर्ने रिसाउँछ क्या, अनि त्यस कारण उसले मलाई नखेल्नु भन्यो, मैले हुन्छ भने। तर म फुटबल खेल्नुको कारण चाहिँ किन भन्दाखेरि म त्यहाँ मान्छेहरू भेट्छु। म त्यहाँ के भेट्छु? आज हामी तिब्बतियन टिमसँग खेल्दैछौँ, त्यहाँ लामाहरू आउँछ, तिब्बतियन लामाहरू। म उनीहरूसँग भेट्छु, उनीहरूलाई साथी बनाउँछु, उनीहरूलाई प्रार्थना गर्छु। अनि एक दिन परमेश्वरले मलाई उनीहरूलाई टाङ भन्छ, अनि म टाँगिदिन्छु। त्यसपछि हेर्छु कहाँ लेउ लागेको छ, कहाँ घाउ लागेको छ, कहाँ काँडा लागेको छ, अनि सुधार गर्नुपर्छ। आमेन। खासमा म आज वचन पछाडि 4 बजीतिर झापा जानु खोजेको थिएँ। मैले झापा जानु पर्यो किनभने एउटा चाहिँ परिवारसँग समय बिताउनु, अहिले मेरो छोरी छोरा दुइटैको छुट्टी छ, अर्को चाहिँ ग्लोरी छोरीको लागि नागरिकता बनाउनुलाई जानु खोजेको। अनि नेपालको सरकारी अफिस चाहिँ भन्नै सकिन्न के, कहिले अब को हुँदैन, कहिले के हुँदैन, कहिले लामो लाग्छ भनेर आजै गयो भने भोलिदेखि काम गर्नु पाइन्छ कि भनेर आज जानु खोजेको। मैले फुटबलमा जानु नजानुको लागि कति खोजेको, मैले ग्राउन्ड पनि क्यान्सल गर्न खोजेको, केही गर्दा मिलेन। म नखेल्नु पनि भनेको, केही गर्दा मिलेन। त्यसपछि जानै पर्ने भयो। अनि मलाई लाग्यो होइन, परमेश्वरले मलाई शनिबारको दिन चाहिँ यता बिहान चाहिँ सङ्गति गर्नु पर्यो, अनि उता दिउँसो चाहिँ फुटबल खेल्न जानु पर्यो। किन भन्दाखेरि मान्छेहरू भेट्नको लागि। के गर्नको लागि? मान्छे भेट्नु, ताकि उसलाई सुधार गर्न सकोस्, ताकि परमेश्वरले मलाई मौका दियोस् मान्छे सुधार्न। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भेटेको मान्छेलाई सुधार गर्नुपर्छ। आमेन। उसको मतलब म सुधार भइसक्यो भनेको होइन।
घाइतेले घाइतेलाई सहायता गर्ने, गरिबले गरिबलाई मात्रै सेवा गर्छ, धनीले कहिले पनि गरिबलाई सेवा गर्दैन, किन धनीलाई गरिबको पीडा थाहा हुँदैन। म खाली पेट सुतेको छु, भोकै सुत्दाखेरि कस्तो हुन्छ भने मलाई थाहा छ, किनभने म भोकै सुतेको छु। म भोकै सुतेको कारणले गर्दा राति सुत्न गाह्रो हुन्छ भने मात्रै म अरूलाई पनि सहायता गर्न सक्छ के। तपाईँ कहिले पनि विचार गर्नुहोस्, धनीले तपाईँलाई कहिले पनि सहायता गर्दैन। धनीले तपाईँलाई 1 रुपियाँ देला, 1 लाख चोटि कुरा गर्छ त्यो 1 रुपियाँ दिएको। तर गरिबले तपाईँलाई 1 लाख दिए पनि कहिले पनि कुरा गर्दैन। गरिबले गरिबलाई सहायता गर्छ, घाइतेले घाइतेलाई सहायता गर्छ। उसको मतलब अब म सुधार गर्छु भन्दा म भयङ्कर भइसक्यो भन्ने होइन है। अनि सुधार गर्दा विचार गर्नुपर्ने कुरा पनि छ त्यहाँ। हामी पढौँ यहूदा 1:23 सुरु। अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार बन, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। आमेन। तल पनि पढौँ, भाइ हो मानिस अपराधमा पक्राउ पऱ्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नम्रतापूर्वक तिनको सुधार गर, आफै पनि विचार राख, नत्र त तिमीहरू। आमेन। यो सुसमाचार सुनाउँदाखेरि, अरूलाई सुधार गर्दाखेरि आफ्नो पनि विचार गर्नुपर्छ। धेरै मान्छेको सेवकाई छ, उनीहरूले के भन्छ, मेरो सेवकाई चाहिँ म रेड लाइट एरियामा, डिस्को बारमा, डिस्कोमा अथवा त्यो रात्रि त्यो डिस्को क्लबतिर काम गर्ने दिदीबहिनीलाई सेवा के अरे सुसमाचार सुनाउने हो भनेर ऊ राति राति डिस्को बारतिर जान्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, त्यो रात्रिकालीन पबतिर, त्यो डिस्को रेड लाइट एरिया भनौँ न, त्यो रेड लाइट एरियातिर, नेपालमा त रेड लाइट एरिया घोषित भएको छैन, तर जे होस् त्यो उता सहरतिर भनौँ, सहरतिर त्यो राति काम गर्ने स्त्रीहरूलाई, शरीर बेच्ने भनौँ न, अलिकति बुझ्ने কথা, शरीर बेच्ने स्त्रीहरूलाई अथवा शरीर बेच्ने केटाहरू पनि छ आजकल त, शरीर बेच्ने केटाहरूलाई सुसमाचार सुनाउनलाई तपाईँ तिनीहरूलाई राति नै भेट्नुपर्छ भन्ने छैन जस्तो लाग्छ कि मलाई। किनभने 24 घन्टा त शरीर बेच्दैन नि त, बिहान त खाली होला नि त उनीहरू, दिउँसो त खाली होला नि त। अर्को हिसाबले भन्नुपर्दाखेरि जडियालाई सुसमाचार सुनाउनको लागि तपाईँ जडिया नै बन्नुपर्छ भन्ने छैन कि, किन त्यसले जहिले त जाँड खाँदैन नि त, बिहान त खाँदैन अथवा दिउँसो खाँदैन, त्यतिखेर भेट्नु पऱ्यो क्या हामीले। जुवा खेल्ने मान्छेलाई प्रभुमा ल्याउनुको लागि खालमा बसेर ल छक्का भनेर छातीमा हान्नु भएन नि है। कौडी खेल्नु भएको छ? मैले खेलेँ नि पहिला, यस्तो यस्तो गरेर हान्थेँ क्या, सट्ट यस्तो। अब त्यो छक्का हान्नुपर्छ भन्ने छैन के, त्यो त्यही खालमै गएर, त्यो जुवा खेल्ने ठाउँमै गएर उसलाई सुधार गर्नु पर्दैन। एक दिन त त्यो नखेल्ला नि हौ, त्यतिखेर उसलाई भेट्नुपर्छ। विचार गर भनेको त्यो। कतिजना चाहिँ आत्मिक भएर भन्छ, म त गएँ नि पूजामा गएर म नाचेँ नि, त्यो आफन्तलाई प्रभुमा ल्याउनु छ अरे। ए बाबा, त्यो सधैँ उसको घरमा पूजा हुन्छ त? हुन्छ त? वर्षमा बेसीमा 3 चोटि हुन्छ होला, त्यो 3 चोटि नजाँदा भइहाल्यो नि, अर्को बेला जाँदा भइहाल्छ नि। तर त्यो म चाहिँ त्यो पूजामा गएर त्यो तिजको कुनै के आयो बरीलाई, उसलाई आफै नाच्नु मन लागेको छ होला है खासमा। अनि त्यसपछि सुसमाचार सुनाउने न्युमा म तर त्यही कारण आफूलाई होसियार गर्नु पर्यो। त्यो छोटो छोटो कपडा लाउने स्त्रीहरूलाई प्रभुमा ल्याउनुलाई आफूलाई छोटो छोटो नलाउँदा पनि हुन्छ क्या, ट्राउजर लगाएर गर्दा पनि हुन्छ। भन्नु खोजेको चाहिँ त्यो, आफ्नो ख्याल गर भनेको चाहिँ त्यो हो है। त्यसपछि अब हामी 2 पदमा जाउँ। यहाँनिर चाहिँ भार उठाऊ भन्छ, एउटाले सुरु, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर भन्छ है। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ भनेर 5 पदमा पनि भन्छ है। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। यो के भनेको होला? मैले यो वचन एकदमै धेरै, मैले यो एकदम घोरेँ, मैले अध्ययन गरेँ। क्यारी इच अदर्स बर्डन्स भन्छ क्या, एउटाले अर्काको भार उठाऊ, यो भनेको चाहिँ के होला? तपाईँले मैले बुझ्नुपर्छ है, हामी वचनै बुझ्दैन क्या। एउटाले अर्काको भार उठाउनु भनेको के हो? मेरो विचारमा के लाग्छ भने जान्ने मान्छेले नजान्नेलाई प्रार्थना गर्न सिकाउनु, जान्ने मान्छेले नजान्नेलाई भजन गाउन सिकाउनु, जान्ने मान्छेले नजान्नेलाई वर्सिप गर्न सिकाउनु, जान्ने मान्छेले नजान्नेलाई गिटार बजाउन सिकाउनु, जान्ने मान्छेले नजान्नेलाई काहोङ बजाउन सिकाउनु, जान्ने मान्छेले नजान्नेलाई किबोर्ड बजाउन सिकाउनु, जान्ने पैसा भएको मान्छेले पैसा नभएको मान्छेलाई पैसा दिएर उसलाई केही गर्न सिकाउनु, त्यो चाहिँ हो भार उठाउनु मलाई लाग्छ भन्छ। आफूले कोरियाको भिसा पाएर कोरिया गइसकेपछि अर्को मान्छेलाई कोरियाको भिसा लिए कोरिया आइज भनेर सहायता गर्नु, उत्साह दिनुलाई चाहिँ भार उठाउनु भन्छ।
तर हामी धेरै नेपाली के थाहा छ भने हामीले मासु भात खायो भने सबले मासु भात खायो भन्छ क्या हामी। हाम्रो चाहिँ त्यस्तो छ। हाम्रो ब्याङ्कमा 1 लाख छ भने हामीलाई लाग्छ सबैको ब्याङ्कमा 1 लाख छ भन्छ, हुँदैन नि, कोही त गरिब हुन्छ नि। एउटाले अर्कोलाई प्र्याक्टिकली व्यवहारिक रूपमा चाहिँ सहायता गर्नलाई भार उठाउनु पर्छ, भार उठाऊ भनेको चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले स्कलरसिप पाएर तपाईँ राम्रो कलेजमा जानुभयो भने तपाईँले आफ्नो साथीलाई यसरी स्कलरसिप एप्लाई गर अनि तिमी राम्रो ठाउँमा जाऊ भनेर उत्साह गर्नु। तपाईँ दुबईमा गएर तपाईँले राम्रो कम्पनीमा काम पाउनुभयो भने तपाईँले आफ्नो बेरोजगार साथीलाई भन्नु पऱ्यो यो कम्पनी राम्रो रहेछ, तिमी यो म्यान पावरमा जाऊ, तिमी यो गर अनि दुबई आऊ अनि हामी दुइटै पैसा कमाऊ। त्यसलाई चाहिँ भार उठाउनु भन्छ। तपाईँलाई राम्रो भयो भने अरूलाई त्यसको बारेमा चर्चा गर्न। तर हामी धेरैचोटि के भन्छौँ, आफूले राम्रो भयो भने हामी अरूलाई भन्दैनौँ। हाम्रो बानी त्यो छ, हाम्रो नेपालीको बानी त्यो, तपाईँको मात्रै होइन, नेपालीको बानी हो। तर बाइबलले भन्छ भार उठाउनु भनेको चाहिँ त्यो होला के। मसँग 3टा जिन्सको प्यान्ट छ, एउटासँग जिन्सको एउटा पनि छैन भने मैले उसलाई लौ मसँग 3टा छ, म 2टा लाउँछु, तिमी यो जिन्सको प्यान्ट एउटा लगाऊ भनेर दिनुलाई चाहिँ भार उठाउनु हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा म गलत पनि हुनसक्छ, तपाईँहरू मेरो कुरा नमिल्नु सक्छ, त्यो नमिल्यो भने हामी झगडा चाहिँ नगरौँ। यो मेरो बुझेको कुरा हो, तपाईँले अर्कै तरिकाले बुझ्नु भने परमेश्वरले तपाईँलाई आशिष दिनुभएको, तपाईँले बुझेको कुरा पनि गलत छ भनेर चाहिँ म भन्दिनँ। त्यसपछि हामी 3 र 4 पदमा जाउँ। आफ्नो जाँच गर्नुहोस् भन्छ, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। अनि यो चाहिँ थुप्रैचोटि छ, प्रत्येकले आफ्नो आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफूलाई गर्व गर्न सक्छ। आमेन। यो 3 र 4 हामी मजाले बुझ्न सक्छौँ। मलाई यो चाहिँ मनपर्छ, हितोपदेश कति हो, 12 को, मलाई बडो मनपर्छ। ल पढौँ त सुरु सुरु। आमेन। हामी नेपाली ठ्याक यसको उल्टो छ के नेपालीहरू है, म पनि नेपाली हो, केही नै छैन के के नै भएको जस्तो गरेर स्वाङ पारेर हिँड्छ। तर बाइबलले के भन्छ, केही नभएको जस्तो भएर हिँड्नु, तर घरमा एकजना के होस्, काम गर्ने मान्छे होस्, घरमा मेड भन्छ नि, हाउसमेड भन्छ नि त, घरमा एउटा सेक्युरिटी गार्ड होस् भनेको, एउटा भात पकाउने कुक होस्। बरु हिँड्दा झुत्रो झम्रो भएर हिँड्नु, केही चुप लागेर बस्नु छैन, हजुर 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 भन्ने, तर घरमा चाहिँ के होस्, एकजना काम गर्ने मान्छे होस्। हाम्रो त ठ्याक उल्टो छ, ए छाती फुलाएर हिँड्छ है, यस्तो गरेर हिँड्छ, त्यो बिरायो भने यस्तो पल्टाउँदा एक रुपियाँ पनि निस्किन छैन यहाँबाट। साँच्चै हो, हामी ठ्याक उल्टो छ क्या। तर बाइबलले चाहिँ के भन्छ भने त्यसो भन्छ। अनि तर जसले पढौँ हामी यो यर्मिया 9:24, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। गर्व नै गर्ने हो भने, घमण्ड नै गर्ने हो भने मैले मुक्ति पाएको छु भनेर घमण्ड गर्ने। आमेन। कोही कोही विश्वासी त कन्फ्युज हुन्छ के, ए म स्वर्ग जान्छु, म स्वर्गको भागीदार हो, म परमेश्वरको छोरी हो, म परमेश्वरको छोरा हो, संसारमा जेसुकै होस् म स्वर्ग चाहिँ जान्छु, त्यत्तिको चाहिँ हुनु पऱ्यो क्या विश्वास। अनि घमण्ड चाहिँ त्यसमा गर्नुपर्छ। आमेन। घमण्ड गर्ने नै हो भने। अनि यहाँनिर 7 र 8 भन्छ धोकामा नपर, जे रोपिन्छ त्यही फल हुन्छ। हामी यो पदलाई पनि फेरि पढेछौँ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापी स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापी स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, र जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। है, जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। पापमय स्वभावमा रोप्नेले पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ, र आत्माको मान्छेले रोप्नेले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। म चाहिँ यो पदमा म धेरै जाँदिनँ, समय अलिकति म अलिक छिटो छिटो जान चाहन्छु। अब हामी नयाँ वर्षमा आएको छौँ। यो मेरो नयाँ वर्षको वचन हो। Happy new year 2025, happy new year 2025 है। 2025 को शुभकामना, नयाँ वर्ष 2025 को शुभकामना चाहिँ आज मेरो वचनको शीर्षक हो। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। बुझ्नुभयो? 2025मा हामीले के गर्नु पर्यो? भलाइ गर्नु पर्यो। है, नयाँ न्यू इयर रेजोल्युसन भन्छ नि, नयाँ वर्षमा के गर्ने मान्छे प्रतिज्ञा गर्छ नि। हाम्रो प्रतिज्ञा, हाम्रो हिलसाइड मिसन चर्च है, अथवा हाम्रो प्रतिज्ञा चाहिँ के भन्दाखेरि 2025मा हामी के गर्ने? भलाइ गर्ने। अथवा आजको वचन सुनेर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आजको वचन सुनेर तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ? भलाइ गर्नुपर्छ। कसरी भन्ने आउँछ। हामीले जहिले पनि कसरी भने, अब भलाइ त गर्ने तर कसरी गर्ने होइन? भलाइ त गर्ने तर कसरी गर्ने? अब गएर सडकमा मान्छे खोज्दै जाने हो कि मैले अघि टाङ्नु भने लो ए भित्तामा यसरी पास्टरले भनेछ यसरी बस म हेर्छु कहाँनिर घाउ भनेर हेर्ने हो कि कसरी जान्नु पर्यो नि त। हामी प्रश्नै गर्दैन कि हामी वचन सुन्छ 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 कसरी भन्नुपर्छ। वचन सुनिसकेपछि के गर्ने? कसरी भन्छ। म तपाईँहरूलाई बताउँछु हामी कसरी भलाइ गर्ने। म धेरै कुरा बताउँदिनँ, धेरै कुरा बतायो भने तपाईँले बिर्सन सक्छ। त्यस कारणले म तपाईँलाई तिनवटा कुरा बताउँछु। कतिवटा? तिनवटा। तपाईँले 2025मा यो तिनवटा कुरा गर्नु भने तपाईँले भलाइ गरेको हुन्छ। तपाईँले यो 2025मा यो तिनवटा कुरा गरेन भने भलाइ चाहिँ गर्छ, तर तपाईँको भलाइ चाहिँ आत्मिक रूपमा मात्रै हुन्छ, व्यावहारिक रूपमा हुँदैन। फर्स्टमा चाहिँ भलाइ कसरी गर्ने भन्दाखेरि एक दिन एउटा बाइबलको पद पढेर प्रार्थना गर्ने, जम्मा त्यति हो। एक दिनमा कतिवटा बाइबलको पद पढ्नु? एउटा। तपाईँ नो प्रब्लम, तपाईँ दुईवटा पढ्नुहोस्, तिनवटा पढ्नुहोस्, बाइबल डल्लै पढ्नुहोस्, नो प्रब्लम। तपाईँ एक अध्याय पढ्नुहोस्, एउटा पुस्तकै डल्लै पढ्नुहोस्, मत्तीको पुस्तक सबै पढ्नुहोस्, अथवा उत्पत्ति सबै पढ्नुहोस्, अथवा ओबदिया सबै पढ्नुहोस्, नो प्रब्लम। तर तपाईँले एक दिनमा एउटा बाइबलको पद पढेर के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। त्यसपछि भलाइ हुन्छ। आमेन। एक दिनमा कतिवटा बाइबलको पद पढ्ने? एउटा। थोरैमा है, धेरैमा जति पढे पनि हुन्छ, तर थोरैमा एउटा बाइबलको पद पढ्नु पर्यो अनि प्रार्थना गर्नु पर्यो, अनि भलाइ हुन्छ। बुझ्दै हुनुहुन्छ? उसको मतलब 2025मा तपाईँले 365वटा बाइबलको पद पढ्नुपर्छ, तपाईँले 365 चोटि प्रार्थना गर्नुपर्छ। बिहानै उठ्नुहोस्, तपाईँ 6 बजी उठ्छ, 5 बजी उठ्छ, 4 बजी उठ्छ, 3 बजी उठ्छ, 10 बजी उठ्छ, नो प्रब्लम। तपाईँ जति बजी उठ्नुहोस्, त्यो बिहान 4 बजी उठ्ने मान्छे आत्मिकी, बिहान 8 बजी उठ्ने मान्छे आत्मिकी होइन भन्न मिल्दैन। तपाईँ आफ्नो काम अनुसार, आफ्नो परिवारको रुटिन अनुसार, आफ्नो शिक्षाको रुटिन अनुसार, तपाईँ आफ्नो टाइम टेबल अनुसार तपाईँ जति बजी उठ्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। उठेर अब तपाईँ कति बजी सुत्नुहुन्छ? 7 बजी सुत्नुहुन्छ, 8 बजी सुत्नुहुन्छ, 9 बजी सुत्नुहुन्छ, 10 बजी, 11, राति 1 बजी सुत्नुहुन्छ, नो प्रब्लम। त्यो ढिलो सुत्ने मान्छे चाहिँ शैतान है, 9 बजी सुत्ने मान्छे चाहिँ स्वर्गदूत भने होइन। तपाईँ जति बजी सुत्नुहोस्, नो प्रब्लम। तर उठेर सुत्नुभन्दा अगाडिसम्म कम्तीमा कतिवटा बाइबल पद पढ्नु पर्यो? एउटा। अनि के गर्नु पर्यो? प्रार्थना। म अहिले बाइबल पढेँ भरे प्रार्थना गर्छु भन्दा होइन, प्रार्थना पहिला बाइबल पढ्ने। यूहन्ना 3:16, किनभने यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई भन्नु न यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। पढ्यो होइन बाइबलको पद? अब प्रार्थना गर्ने, प्रभु येशू मैले यूहन्ना 3:16 पढेँ, तपाईँ मेरो लागि आउनुभएको रहेछ, तपाईँले मलाई अनन्त जीवन दिनुभयो, धन्यवाद छ भनेर त्यही पद अनुसार प्रार्थना गर्नु पर्यो। बुझ्नुभयो? त्यो गर्यो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? भलाइ हुन्छ। गरेन भने के हुन्छ? तपाईँहरू अरू जस्तै विश्वासी हुन्छ, हिलसाइड मिसन भएन तपाईँहरू। सेम अरूले पनि गर्दैन, सुन्छ, लेख्छ डायरीमा, फेसबुकमा लेख्छ, टिकटकमा लेख्छ, इन्स्टामा लेख्छ, 2-3 दिन लेख्छ, त्यसपछि स्वात्तै सुल्यो। होइन। 2025मा हामीले के गर्नु पर्यो? एक दिन ए पास्टर म त एक घन्टा पढ्छु भनेर भन्ला, नो प्रब्लम, तपाईँ एक घन्टै पढ्नुहोस्, तर अरू बेला पनि एउटा बाइबलको पद चाहिँ पढ्नु पर्यो होइन। म आज आइतबार बसेँ, म महिनाभरिको एकैचोटि 2 घन्टा पढ्छु भन्दा हुँदैन, एक दिनमा एउटा। अर्को चाहिँ एक दिन एकजनाको लागि प्रार्थना गर्नु पर्यो। आमेन। के गर्नु पर्यो अरे? एक दिन एकजनाको लागि प्रार्थना गर्नु पर्यो।
त्यो एकजना क्रिस्चियन पनि हुनसक्छ, त्यो एकजना अक्रिस्चियन पनि हुनसक्छ, तर एक दिन एकजनाको लागि प्रार्थना गर्नै पर्छ तपाईँले, अनि भलाइ हुन्छ। आमेन। यसरी बस्ने, तपाईँ एकजनाभन्दा धेरै पनि पर्न सक्छ है। फेरि म त 10 जनाको लागि नो प्रब्लम, परमेश्वर तपाईँलाई आशिष दियोस्, तर एक दिन एकजनाको लागि चाहिँ गर्नै पर्यो। तपाईँ दुईजनाको लागि गर्नुहोस्, 3 गर्नुहोस्, 4 गर्नुहोस्, 5 गर्नुहोस्, तपाईँ पुरै मण्डलीको विश्वासीको लागि गर्नुहोस्, आफ्नो सबै साथीको लागि गर्नुहोस्, परमेश्वर तपाईँलाई आशिष दिउन्। तर कम्तीमा एकजनाको लागि चाहिँ के गर्नु पर्यो? प्रार्थना गर्नै पर्छ। एक दिन एउटा बाइबलको पद पढ्ने अनि प्रार्थना गर्ने, अनि एक दिन एकजनाको लागि प्रार्थना गर्ने। त्यसपछि यो 3 नम्बरको चाहिँ गाह्रो छ। 3 नम्बरको चाहिँ के भने 1% बढी दिने। 10% हामीले दिँदै आएको छ। दशांश भन्छ नि, दशांश हामीले दिएको छ छैन? हामी प्रायः सबले दशांश दिन्छौँ। 2025मा हामी 11% दिने। पहिला तपाईँले 10 दिँदै थियो, अब 11 दिने, 1% मात्रै बढी हो। पहिला तपाईँले कति दिन्थ्यो? 10 दिन्थ्यो, अब 11 दिने। मैले यो वचन तयार गर्दै मैले निर्णय गरेको, यो 2025 देखि चाहिँ म 11% दिनेछु भनेको। अहिलेसम्म यो कति तारिक हो? आज 11 तारिक होइन जनवरी, मैले 1 रुपियाँ पनि पाएको छैन। तर कसरी म पाइहालेँ भने म 11% दिने हो। र म तपाईँहरूलाई यो चाहिँ यो जबरजस्ती गर्दिनँ, किन पैसा कुरामा जबरजस्ती गर्नु हुँदैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी भलाइ गरौँ, त्यो भलाइ गर्नलाई हामी 1% बढी दिने। आमेन। तपाईँले 10 लाख दिन्थ्यो भने अब 11 लाख दिनु पर्यो। तपाईँले 10 करोड दिन्छ भने अब 11 करोड दिनु पर्यो। तपाईँले 10,000 दिन्छ भने अब 11,000 दिनु पर्यो। तपाईँले 1,000 दिन्थ्यो भने अब 1,100 दिनु पर्यो। तपाईँले 10 रुपियाँ दिन्छ भने अब 11 रुपियाँ दिनु पर्यो। भन्नु खोजेको चाहिँ त्यही हो, 1%। यो पर्सेन्ट ठुलो ठुलो हुँदै जाँदा चाहिँ अलिक गाह्रो पर्छ। तपाईँले के अरे 20,000 दिन्छ भने अब तपाईँले 22,000 दिनुपर्छ। यो चाहिँ तपाईँले परमेश्वरलाई टेस्ट गर्ने कुरा है। यो तिनवटा कुरा गरेँ, तिनवटा कुरामा फर्स्ट र सेकेन्ड सजिलो छ, किन त्यसमा पैसा लागेन नि त। थर्ड चाहिँ अलिकति गाह्रो छ, 1%। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँ ट्राई गर्नुहोस्। हो, हामी सबैको ऋण छ, हामी यहाँ ऋण नभएको मान्छे छैनौँ होला। हामी सबैले रेन्ट दिनुपर्छ, हामी सबैले छोराछोरी पढाउनुपर्छ, हामी सबैले स्कुलको फी, कलेजको फी, चामल किन्नु पर्यो, तेल किन्नु पर्यो, मासु पनि खान्छ, मासु किन्नु पर्यो। खसीको मासु खान्छ भने 1500 होला, कुखुराको 337 रुपियाँ, सुँगुरको बङ्गुरको खान्छ भने 800 रुपियाँ, पैसा तिर्नुपर्छ छ, त्यो हिसाब किताब छ। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने 2025मा हामी 11% दिने, 1% बढी दिने। आमेन। मैले तपाईँलाई तिनवटा कुरा भने, भलाइ कसरी गर्ने भनेर। फर्स्ट के भन्नुहोस् त? तपाईँहरूले भनेको मिलेन। फर्स्टमा के भन्दा एउटा बाइबलको पद पढ्ने अनि प्रार्थना गर्ने। बाइबलको पद होइन, बाइबलको पद भनेर तपाईँहरूले पढ्दैन। कति पढ्ने? एउटा बाइबलको पद पढ्ने अनि प्रार्थना गर्ने। धेरै पढ्दा पनि हुन्छ, तर कम्तीमा कतिवटा? एउटा। सेकेन्डमा एक दिनमा एकजनाको लागि प्रार्थना गर्ने। एकजनाको लागि मात्रै प्रार्थना गर्दाखेरि पनि तपाईँले गर्दैन। एक दिनमा एकजनाको लागि प्रार्थना गर्ने। नम्बर 3, 1% बढी दिने। भनेपछि दिने 11% दिने होइन, 1% बढी दिने। भलाइ भलाइ बुझ्यो? जर्मनी गएर 1% बढी पठाउने यता, अथवा जर्मनीमै दिने, जर्मनीकै चर्चलाई दिएको क्या, छक्का परोस् न कस्तो खालको नेपाली आएछ हाम्रो चर्चमा दशांश दिने भनेर है। फेन्ट होला नि फेरि पास्टर। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामीहरू सबैजना खडा हुनेछौँ, प्रार्थना गर्नेछौँ।